हेलो।
हजुर।
दिपिन दादा हो?
अँ, दिपेन दादै हो त।
दाजु।
हजुर।
म यहाँ बिपी चोक आएको थिएँ कि।
को?
म यहाँ बिपी चोक आएको थिएँ क्या इटरी।
अँ, बिबिचोक आएको थियो। को भाइ हो?
म त्यही त म भन्दैछु, अनि आन्टीले तपाईँसँग गाँजा पाउँछ, विट पाउँछ भन्नुभयो, अनि त्यही शिवरात्रिको लागि अलिकति किन्न मिल्छ कि 50-60 रुपियाँको भनेर।
मसँग गाँजा पाउँछ, हुट पाउँछ आन्टीले। को बिबिचोक आन्टीले?
अँ, त्यहाँ 50 मसँग पनि धेर थिएन, हिजो उता खाँदबारीदेखि आएको, भोलि शिवरात्रि रहेछ, खानुपर्ने इटरीमा काहीँ थाहा छैन। अनि त्यही त चिया खाँदै थिएँ, आन्टीले पो कुरा गर्नुभयो, अनि त्यही भएर
भोलि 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 शिवरात्रि खानुपर्ने।
मलाई। अँ।
म कहाँबाट निकालिदिनु हौ?
खै दादा त्यति गरिदिनु न, 50-60 रुपियाँ छ, म जेनतेन गरेर 100 रुपियाँ निकाल्छु, 40 रुपियाँको चिया सिया खाम्ला, निकालिदिनु न।
तिमी चाहिँ को बोलेको?
म रमेश दादा, रमेश राई।
नाम? रमेश?
हजुर, भर्खर आएको क्या, यहाँ आन्टीको घर छ नि त इटरीमा, पढ्नलाई भनेर आएको एसएलसी सकेर, अनि त्यत्तिकै त्यत्तिकै भइरहेछ, अनि यसो रमाइलो पनि गरौँ न भनेर, साथी पनि छ अर्को एउटा, अनि त्यही त आन्टीसँग कुरा भयो क्या बिहान, रमाइलो हुनुहुँदो रहेछ आन्टी, अनि त्यो भाइ एउटा आइरहेको छ, उसले मिलाइदिन सक्छ कि भन्दै हुनुहुन्थ्यो।
अब यहाँनिर म त सक्दिनँ हेर, म त डिलर सिलर केही होइन म त।
होइन दादा, तपाईँको यत्रो नाम छ, तपाईँलाई यत्रो विश्वास गरेको छु, 50 रुपियाँको त हाम्रोतिर त कति सजिलै पाउँथ्यो, अनि यहाँ इटरीमा त मलाई थाहा छैन नि त, नभए म आफै पनि लिइहाल्थेँ नि, तपाईँलाई किन भनिराख्नु भन्नु त।
आन्टीलाई बोल्न देऊ त एकचोटि।
म अहिले त बाहिर निस्केँ, त्यहाँनिर आन्टीले भन्नुभएको थियो, अहिले त सङ्गीत चोकतिर आएको छु म त। यता म यस्तो गीतहरू पनि गाउँछु क्या, शिव परियार, राजेश हमालहरूको गीत पनि गाउँछु, निखिल उप्रेतीहरू।
मेरो नम्बर कसले दियो?
त्यही आन्टीले दिनुभएको, मसँग त मोबाइल पनि थिएन, अनि यहाँ साथीको नम्बर मागेर गरेको, ल्यान्डलाइनदेखि यस्तो कुराहरू गर्न अप्ठ्यारो भयो नि त, अनि त्यही भएर अनि खोजिदिनु न दादा मलाई 50 रुपियाँको।
अँ ल ल, पक्कै एकछिन म फोन गर्छु,
कहाँनिर फोन गर्नुहुन्छ तपाईँ?
यही नम्बरमा फोन गर्छ।
तपाईँ किन फोन गर्नु, मै फोन गरिरहेको छु त, तपाईँको ब्यालेन्स खर्च हुनसक्छ, मलाई 50 रुपियाँको चाहिँ खोजिदिनु न, बरु तपाईँलाई म चिया खुवाउँछु नि यहाँनिर दुधको।
आम्मा कत्रो गीत गरेको बा, मलाई चाटेको हो कि म कहाँबाट हुट खोजिदिनु भएको? तिमी को? तिमी मलाई नि
अँ दाजु भन्नु त।
म दाजु साजु मलाई नभन, साथी भन्दा हुन्छ होइन?
ए ल साथी, तैँले यहाँ साथी तैँले कान खोलेर सुन होइन, तैँले ल्याइदिनस् भने तेरोमा हात खुट्टा भाँचिन्छु, राम्रोसँग सुनिरहेको साले।
म 12मा पढ्छु होइन। को को को?
अनि भर्खर साथी भन्न भन्नुभएको होइन दाजु तपाईँले, तेरोमा साथी जस्तै बोलेको नि।
ल कत्रो यो नम्बर मैले चिन्ने कहाँदेखि चिन्ने जस्तो लाग्दैछ। यो नम्बर सेभ छैन मसँग, को नराख्दैन।
तेरो दिमाग भए पो चिन्छेस्, ठुल्ठुलो कुरा गर्छेस् दाजु, यसरी नै होइन साथी बन्ने।
ल ल अब फेरि अब ल्याङ हो।
होइन दाजु, त्यति खोजिदिनु न 50 रुपियाँको।
पहिला मलाई पुरै डिटेल चाहियो, अनि म डिलर सिलर केही पनि होइन, म सक्दिनँ खोज्न सक्थ्यो। शीतल शीतल त्यो भए पनि
तँलाई राम्रोसँग भनिरहेछु, हेर कान खोल, अरू के के खोल्नुपर्छ सब खोलेर सुन। तँलाई मैले 50 रुपियाँको ल्याइदिएँ भने त किन ठुलो कुरा गरेको? हँ,
ल माथिनी ल अहिले म नि अहिले म अहिले
तैँले छाडा बोलिस् त तेरो पख म भेटेपछि तँलाई म के गर्छु, यसरी जे पाए त्यही बोल्छेस् फोनमा।
को त को
दाजु घरि साथी बन्न भन्नुहुन्छ, घरि मलाई छाडा बोल्नुहुन्छ, हाम्रोतिर त यस्तो बोल्दैन थियो त, कस्तो गर्नुभएको?
त को भन्दा कहाँ छस् भन्छ म आउँछु लु। को दाइ हो कि भाइ हो कि हजुर बाउ? म बाउसँग पनि डराउँदिनँ त। को दाइसँग डराउँदिनँ, बाउसँग डराउँदिनँ, आफ्नो साथी त को हो?
म दाजु यहाँ सुन्नु, हाम्रो पनि शङ्का छ, यहाँ सुन्नु दाजु, दाजु को
म आउँदैछु भन्, कहाँ छस् त भन् भन्। दाजु होइन, म दाजु भन् कहाँ छस् त, कहाँ छस् कहाँ छस्, म आउँदैछु, कहाँ छस्?
म सङ्गीत चोकमा दाजु यहाँ सुन्नु न।
कहाँ सङ्गीत चोक होइन? दाइ यहाँ बोल्न त यो कुन चाहिँ मलाई चाटेर दाइ साथी भन्छ कि हिटको बारेमा।
हेलो दिपिन भाइ, हेलो।
हेलो। हजुर, कसलाई खोज्नुभएको?
अँ दाइ, म यहाँ कन्सल्टेन्सीबाट बोलेको कि, दिपिन भाइलाई यसो जापानिज ल्याङ्ग्वेज पढ्नको लागि भनेर कुरा गरेको थिएँ, ऊ पढ्नै मान्दैन।
हजुर,
जापानमा धेरै स्कोपहरू पनि त छ नि त, तपाईँले पनि यसो सम्झाइदिनु न एकचोटि। अब पढ्यो भने जापानमा राम्रो स्कोपहरू छ, जब गर्दै कमाउन पनि सक्छ उसले। त्यही भएर मैले कल गरेको यहाँ कन्सल्टेन्सीबाट। एकचोटि उसलाई राम्रोसँग
के को लागि हो?
त्यो जापानिज ल्याङ्ग्वेज अहिले अब हामी चाहिँ नयाँ नयाँ कन्सल्टेन्सी खोलेको हो कि इटरीमा, अनि त्यो नम्बरहरू यसो हल्का अब को अब कति युवाहरू छन् अब बेरोजगार भएर हिँडिरहेका छन् होइन, अनि दिपिन भाइको मैले इन्फर्मेसन पाएँ, अनि दिपिन भाइलाई कल गरेर भाइ राम्रोसँग पढौँ भनेको, अब ऊ मान्दै मान्दैन, अब मलाई धम्काउँछ है।
हजुर हजुर।
म त उसलाई राम्रोको लागि भनेको, उसकै राम्रोको लागि भनेको है, अब तपाईँले पनि बुझिदिनु पर्ने हो, तपाईँ त राम्रो पनि हुनुहुन्छ होला, एकचोटि उसलाई सम्झाइदिनु न त्यो ल्याङ्ग्वेज जापानिज ल्याङ्ग्वेज पढ्न भनेर।
कुन ल्याङ्ग्वेज?
Japanese language.
Language अनि ऊ छिटो कुरा गर्नुपर्छ त अघि।
त्यही त, एकछिन उसलाई कल दिनुहोस् न।
जापानिज ल्याङ्ग्वेज पढ अरे नि त। पढ्दै।
अँ ल ल पढौँ त जापानिज।
हेलो दिपिन भाइ, म निरज दाई हो, प्र्याङ्क हानेको तिमीलाई।
अँ ए मा त्यही त प्र्याङ्कमा शङ्का लाग्दैछ मा। त्यही लागि चाहिँ कान्तिबाट होइन।
आयो। जय हर हर महादेव शम्भो। शिवरात्रिको सबैलाई मङ्गलमय शुभकामना। र जुन यो रेकर्ड सुनिहाल्नुभयो, पक्कै पनि थाहा भइसक्नुभयो होला शिवरात्रिले कतिसम्म विकृति फैलाएको छ भनेर। यो जस्ट एउटा प्र्याङ्क भए तापनि एउटा समाजको रियालिटी पनि हो है। कतिजना यस्तो विड अरू भनौँ अरू ड्रग्सको युज पनि गर्ने गर्नुहुन्छ शिवरात्रिमा। यस्तो कुप्रथाहरूलाई त्यागौँ, किनकि राम्रो चलन ल्याउने पनि हामी टिनेज, हामी युवाहरूकै हातमा छ र विकृति ल्याउने पनि हाम्रै हातमा छ। त्यसैले से नो टु ड्रग्स, राम्रोसँग शिवरात्रि मनाऊँ। ओके, यति भन्दै अहिलेको लागि यो प्र्याङ्क I wish होइन पक्कै मन पऱ्यो होला। मन पऱ्यो भने लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, कमेन्ट गरिदिनु र अर्को प्र्याङ्कमा फेरि पनि आउने छु र फेरि पनि सबैलाई शिवरात्रिको मङ्गलमय शुभकामना।